विवाहपञ्चमी महोत्सव अन्तर्गतको चौथो दिन तिलकोत्सव विधि सम्पन्न भएको छ। जनकपुर धामको जानकी मन्दिरमा एक सातासम्म मनाइने सप्ताहव्यापी विवाहपञ्चमी महोत्सव अन्तर्गत आइतबार राम मन्दिरको प्राङ्गणमा तिलकोत्सव विधि सम्पन्न गरिएको हो। त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको सम्झनामा जनकपुर धाममा एक सातासम्म मनाइने विवाहपञ्चमी महोत्सव अन्तर्गत तिलकोत्सव कार्यक्रम सम्पन्न भएको छ। जानकी मन्दिरबाट भार लिएर जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव राम मन्दिर पुगेका थिए। विवाहपञ्चमी कार्यक्रम अन्तर्गत तिलकोत्सवमा जानकी मन्दिरका उत्तराधिकारी महन्त र अयोध्या दरबारको प्रतिनिधित्व गर्ने जनकपुर धाम स्थित रहेको राम मन्दिरको महन्त रामगिरीले अङ्कमाल गरेका छन्, जसलाई मिथिला क्षेत्रमा सम्धि मिलन भनिन्छ। तिलकोत्सवको अवसरमा दुवै पक्षबीच हाँस परिहास कार्यक्रम भएको थियो। तिलकोत्सव कार्यक्रम राम मन्दिरको प्राङ्गणमा महावीर युवा कमिटिको आयोजनामा भएको थियो। अब विवाह पञ्चमीको पाँचौं दिन सोमबार मटकोर विधि हुनेछ। मंगलबार विवाह पञ्चमीको मुख्य दिन जानकी मन्दिरमा वैवाहिक कार्यक्रम रहेको छ। बुधबार राम कलेवा गरेसँगै यस वर्षको विवाह पञ्चमी विधिवत रूपमा सम्पन्न हुनेछ।